र नमस्ते, आज म हाम्रो चेन्जी आवाज नेपालका एउटा सक्रिय चेन्जी हाम्रो अशोक काफ्लेसँग छु। यो चाहिँ कुन ठाउँमा छ भने हामी?
हामी Shubhakrishna Bakery and Cafe Centre.
अनि योभन्दा अलिक सानो क्लिप पनि बनाएको छौँ। यो केही समय अगाडि उहाँको मोबाइल हराएको थियो, त्यो भेटिएन। अनि तर उहाँको मैले त्यो जुन चेन्जी आवाज नेपालमा जो हालेको थिएँ, टिकटकमा पनि हालेको थिएँ, उहाँ निकै भाइरल पनि हुनुभयो। र उहाँले चाहिँ तपाईँ त्यसको सट्टा के गर्नुभयो?
मैले अर्को मोबाइल लिएँ, अर्को सिम झिकेँ, त्यही नम्बरको सिम झिकेँ।
यद्यपि त हराएको चिज भेटियोस् भन्ने आफ्नो चाहना छँदैछ होइन त?
चाहना छँदैछ, कसैले साथीभाइले जिस्केर मजा गरेर लगेको खाना आखिर चोरेर लगेको होइन, भेटेर लगेको हो। त्यो ल्याउनु हुन्छ होला भने अझै पनि आश छ म माथि।
अनि तपाईँले एउटा पुण्य काम भर्खर नै भन्नुहुन्छ, आइफोन म्याक्स भेटेर।
आइफोन प्रो म्याक्स भन्ने अहिले 1,60,000 कति पर्दो रहेछ। त्यो मोबाइल तपाईँको अहिले पनि धेरै भएको छैन, एक महिना पनि भएको छैन, 20-25 दिन भयो होला। वीरगन्ज जाने श्रीमान श्रीमतीले चाहिँ काउन्टरमा छोडेर हिँड्नुभएछ। अनि मैले मोबाइल हेरेँ, अब ल खोल्न आउँदैन। अनि त्यसमा धेरै ठाउँबाट फोन आयो। अनि मैले मोबाइल तपाईँको सुरक्षित छ, यो लालगढ हस्पिटल जग्गा आउनुहोस्, तपाईँलाई हामी दिनु तयार छौँ भनेपछि त्यसलाई हामीले गाडीमा हालेर वीरगन्ज त्यो सम्बन्धित मान्छेबाट पठायौँ। अस्ति भर्खरै हाम्रो रामजी थापा उता पूर्व काउन्टरको इन्चार्ज रामजी थापाले लेडिजको पर्समा 4000 रुपियाँ पैसा, उहाँको सुन औँठी धारापानीको हुनुहुँदो रहेछ, त्यो भेटेर पनि अरूहरूले समाचार ल्याइदियो। हामीले त्यो सामान सुरक्षित राख्यौँ। उहाँ एकछिन पछाडि आएर लिएर जानुभयो। हाम्रो नितान्त सहयोग भनेको नै हामीले हराएका कुराहरू भेटेर हामी दिने हाम्रो सिद्धान्त।
त्यो अरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ अरूको सामान फेला पारेर नदिने गर्छ नि, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले सबभन्दा राम्रो भनेको आखिर भेटेको कुरा लिएर गएको कुराले कहिले पुग्दैन। त्यसमा मोबाइल भनेको कुरो ठुलो होइन, सिममा नम्बर तपाईँकै नम्बर थियो होला, तपाईँको नम्बर अहिले मसँग सम्पर्कमा छैन होला, तपाईँ नै मसँग सम्पर्क हुनु होला। मैले नेपाल टेलिकमको 26 16 56 वाला त झिकिसकेँ, 13 258 वाला झिक्न बाँकी छ। सबैको त नम्बरमा पहिलेदेखिको मोबाइल जुन छ त्यही नम्बर हो। आखिरमा त तपाईँहरूलाई सेवा गर्ने हो, सेवा गर्ने हिसाबले बसेको थिएँ।
भनेपछि अरूहरूले मतलब तपाईँको मात्रै अरू कुनै पनि सामान भेटेको छ भने त्यो सोधी खोजी गरेर सम्बन्धितको हातमा दिनु, होइन भने नेपाल प्रहरी हुन्छ नि जहाँ पनि होइन, प्रहरी चौकी हुन्छ त्यहाँबाट बुझाइदिनु।
भेटेको मोबाइलहरू सम्बन्धित व्यक्तिलाई दिनु, त्यहाँ लगेर बुझाइदिनु
त्यो भेट्ने मान्छे कति खुसी हुन्छ होइन त?
हो त।
अन्त आशीर्वाद।
आफैले मोबाइलमा पोस्ट गर्ने, ल तपाईँको चिज यसरी मैले भेटेको छु भन्दाखेरि आहा कस्तो राम्रो, तपाईँलाई कति धन्यवादको पात्र तपाईँ कति हुनुहुन्थ्यो होला।
अनि अर्को कुरो, तपाईँ चेन्जी आवाज नेपाललाई के भन्नुहुन्छ?
चेन्जी आवाजकै नेपालकै आवाजद्वारा चाहिँ म अहिले यत्रो 3200 3300 जनाले मेरो लाइकहरू कमेन्टहरू गर्नुभयो, हेर्नुभयो।